साथीहरू, क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओमा हामीले आवेदन त दियो। अब यस कम्पनीले कहिलेदेखि आइपिओ बाँडफाँड गर्दैछ, यस कम्पनीको आइपिओ कतिजनालाई पर्ने सम्भावना रहेको छ, कतिजनाको हात खाली हुने सम्भावना रहेको छ, यस कम्पनीको आइपिओ परेको खण्डमा कति प्रफिट हुन सक्छ, त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोड्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आफ्नो चुक्ता पुँजी 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये आफ्नो कर्मचारीको लागि 3%ले हुन आउने 67,500 किता सेयर र म्युचुअल फन्डलाई 5%ले हुन आउने 1,12,500 किता सेयर छुटाएर पहिलो चरणमा नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता आइपिओ निष्कासन गरी बाँडफाँड पश्चात बाँकी रहेको सेयर दोस्रो पटक फागुन 22 गतेदेखि फागुन 26 गतेसम्म सर्वसाधारण लगानी साथीहरूको लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले निष्कासन गरेको आइपिओमा 26 गते सोमबार बेलुकी 5:07सम्ममा सिडिएस एन्ड क्लियरिङ लिमिटेडले जानकारी दिएअनुसार कुल 20,48,538 जना लगानी साथीहरूबाट 2 अर्ब 44 करोड 92 लाख 17 हजार रुपियाँ बराबरको 2,44,92,117 किता सेयरका लागि आवेदन परेको थियो। यो 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता माग गरेको आइपिओको तुलनामा 13.27 गुणा बढी आवेदन परेको थियो, जसको कारणले गर्दाखेरि यस कम्पनीको आइपिओ पर्नको निम्ति भाग्यमै भर पर्नुपर्ने देखिन्छ। यस कम्पनीको आइपिओमा 13.27 गुणा आवेदन पर्यो भनेपछि लगभग एकजनाले न्यूनतम 10 किता आइपिओ पाउनको लागि करिब 133 जनासँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। एकजनालाई न्यूनतम 10 किताको दरले बाँडफाँड गर्नुपर्ने हुँदा 10 किताको दरले बाँडफाँड गर्दा 1,84,500 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ पाउने सम्भावना रहेको देखिन्छ भने तपाईँहरू आफै हिसाब गर्नुहोस्, यस कम्पनीको आइपिओ भर्ने 18,64,000 भन्दा धेरै साथीहरूको हात खाली हुने भएको देखिन्छ। तपाईँहरूले यस कम्पनीको आइपिओ परोस्, मेरो तर्फबाट हृदयदेखि शुभकामना। अब साथीहरू, यस कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाँड कहिले र कति बजे हुन्छ त्यसको बारेमा कुरा गर्नुपर्दा तपाईँहरू पनि क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ भरेर त्यसको बाँडफाँडको पर्खाइमा बस्नुभएको छ भने अब यस कम्पनीको बाँडफाँड भोलि अर्थात् चैत 5 गते मङ्गलबार बिहान 8:30मा काठमाडौँको लजिमपात स्थित कम्पनीको कार्यालयमा हुनेछ। मङ्गलबार बिहान बाँडफाँड भइसकेपछि तपाईँहरूलाई परेको छ कि छैन चेक गर्न डिस्क्रिप्सनमा दिएको लिङ्कबाट चेक गर्न सक्नुहुनेछ। यो त थियो क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँडको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।